बनौ विश्वमै कीर्तिधारी भिखारी। भुजङ्ग प्रयात छन्दको कविता, कवि श्री कृष्णशरण उपाध्याय पौड्यालजीको। दुवै उच्च पार्टी मिलौं देश लुट्न, मिलेको भनौ दुष्ट या भ्रष्ट भुट्न, मगन्ते बनौ या बनौ धुन्धुकारी, बनौ विश्वमै कीर्तिधारी भिखारी। यता साग मागौँ उता धान मागौँ, यता दान मागौँ उता खान मागौँ, दिएनन् भने फेरि मागौँ हकारी, बनौ विश्वमै कीर्तिधारी भिखारी। मिलेरै चलाउँ सदाकाल सत्ता, विरोधी भएदेखि पारौँ विपत्ता, मिलेरै गरौँ लुट चोरी चकारी, बनौ विश्वमै कीर्तिधारी भिखारी। जहाँ छन् अरू भ्रष्ट खोजेर ल्याउँ, भएका सबै एकतामा मिलाउँ, भई एकता बीच होऔँ शिकारी, बनौ विश्वमै कीर्तिधारी भिखारी। मिलेरै त हो पुष्प उद्यान खाने, मिलेरै त हो देशको प्राण खाने, गरौँ काम यस्तै महान क्रान्तिकारी, बनौ विश्वमै कीर्तिधारी भिखारी। मिलेदेखि हामी उता न्याय हाम्रै, मिलेदेखि हामी यता आय हाम्रै, लियौँ भ्रष्ट जाली फटा सकारी, बनौ विश्वमै कीर्तिधारी भिखारी। यता हाड मागौँ उता चर्म मागौँ, यता अर्ब मागौँ उता खर्ब मागौँ, सदाकाल मागौँ गई लम्पसारी, बनौ विश्वमै कीर्तिधारी भिखारी। मिलेदेखि हामी हुनन् सैन्य हाम्रा, मिलेमा हुनन् भ्रष्ट सम्पूर्ण हाम्रा, बनाउन कानुन भ्रष्टोपकारी, बनौ विश्वमै कीर्तिधारी भिखारी, बनौ विश्वमै कीर्तिधारी भिखारी, बनौ विश्वमै कीर्तिधारी भिखारी। उहाँकै अर्को कविता छ डुङ्गा तार्नु छ, छन्द शार्दुल विक्रीडित। खेल्ने छौँ हर कष्ट पीर विपदा वर्षा र बाढीसँग, लड्ने छौँ भय भोक विघ्न खतरा तुफान आदिसँग। जाला जीवनको चरी बरुडी रोकिन्न हाम्रो कद, पार्ने छौँ धरती विकास सुखले उल्लासले गदगद। बन्ने छौँ अब सावधान परका स्वार्थी र घातीसँग, बढ्ने छौँ सुख शान्तिका शिखरमा साथी सघातीसँग। धरतीको शुभ चित्र चित्त तलमा राखी उभो बढ्नु छ, योद्धा झैँ अब कर्मको समरमा आँटी बनी लड्नु छ। धेरै सन्धि भए हिजो र ठगियौँ थोरै मिठाईले, लोभी द्रव्य पिशाचबाट सकियौँ अज्ञानमा अल्झी। आजै उन्नतिका विकास गतिका आँखा खोल्नु छ, साँच्चै उच्च समृद्धिका प्रगतिका भाका नयाँ बोल्नु छ। डुङ्गा तार्नु छ डुब्नु पूर्व सबले दारिद्र्यको दुःखको, बाटो भेट्नु छ युक्ति बुद्धि बलले सौविध्यको सौख्यको। सम्झी संस्कृति रीति देश जनता हो कट्टी कस्ने तब, आफ्नै गाउँ सिँगार्न बाल्न सबले हो बुद्धि धस्ने अब। लाखौं छन् उपहार यो मुलुकमा ज्यामी जिमी जङ्गल, झरना ताल हिमाल पर्वत नदी गर्छन् सदा मङ्गल। खानीको उपयोग गर्नु छ बृहत सम्पन्नता खातिर, बत्ती बाल्नु छ रिद्धि सिद्धि धनको माटो लागि मासतिर।
माटो लगी मासतिर, माटो लगी मासतिर। जय होस्। उहाँकै अर्को कविता छ व्यङ्ग्य कविलाई अनुरोध, छन्द अनुष्टुप। सुरु गरौँ। म थाल्छु कविता लेख्न र थाल्छु गुनगुनाउन, बेरोजगारका सामु जान्छु व्यङ्ग्य सुनाउन। ऊ भन्छ पेट भोको छ कविता म त सुन्दिन, खाद्य या पेय बाहेक अर्को केही म चुन्दिन। मैले सुनेर के हुन्छ तिम्रा ती व्यङ्ग्य सिर्जना, काव्यले के व्यथा घट्छ के हट्छ भोक तिर्सना। ऊ भन्छ कवि हे जाऊ सुनाऊ भ्रष्टका अघि, यो सुनाउन पर्दैन हाम्रो सङ्कष्टका अघि। जो मान्छे बेच्छ ऊ सामु जाऊ नहान व्यङ्ग्यले, भ्रष्टका दुष्टका आजै खाउन प्राण व्यङ्ग्यले। जो चिर्छ देशको छाती ऊ सामु व्यङ्ग्य बोलन, जो पिर्दछ बनी घाती उसमा विष घोलन। तिम्रा व्यङ्ग्य बनुन बाण क्षेप्यास्त्र बम बारुद, सल्काउन् तिनले आगो भ्रष्ट भस्म बनुन् खुद। सुनाऊ सिर्जना व्यङ्ग्य कर्मचारी छ जो ठग, तिम्रा क्षेप्यास्त्रद्वारा नै होउन् ध्वस्त कुशासक। हे स्रष्टा जो छ सत्तामा उसैका सामु गर्जन, जो जो छन् खल जत्थामा तिनैका सामु वर्षन। जो संवर्धक हो हाम्रो उही तक्षक हो बुझ, जो संरक्षक हो हाम्रो उही भक्षक हो बुझ। त्यसैले तिनका सामु प्रहार गर व्यङ्ग्यको, सुनाऊ तिनकै सामु व्यङ्ग्य जोस र जङ्गको। बेरोजगारको अर्ती पाई म फर्किए घर, समस्यामा समाधान दिलाउन् शिवशङ्कर। बेरोजगारको अर्ती पाई म फर्किए घर, समस्यामा समाधान दिलाउन् शिवशङ्कर। समस्यामा समाधान दिलाउन् शिवशङ्कर। जय होस्। कृष्णशरण उपाध्याय पौडेल। जय होस्।